बच्चालाई खोकी लागेको बेला, रुगा लागेको बेलामा स्याउ खान दिँदा, माछा मासु खान दिँदाखेरि झन् निमोनिया हुने चान्स हुन्छ, झन् धेरै समस्या हुन सक्छ भनेर धेरैजना अभिभावकहरूले चाहिँ यस्तो बेलामा चाहिँ सादा खानेकुराहरू मात्रै खुवाइराख्नु भएको हुन्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने स्याउ खाँदाखेरि अथवा केरा खाएको कारणले गर्दाखेरि बच्चाको निमोनिया बढ्ने, झन् धेरै गाह्रो हुने चाहिँ हुँदैन। कहिलेकाहीँ चिसो फलफुल, फ्रिजमा राखेको फलफुल खुवाइराख्नु भएको छ भनेदेखि चाहिँ अथवा बाहिर औषधि राखेको फलफुलहरू त्यसरी प्रयोग गरिराख्नु भएको छ भने त त्यसले असर त गर्ने नै भयो, होइन? चिसो खाना खुवाइराख्नु भएको छ बच्चालाई चाहिँ, चिसो सेन्सिटिभ छ बच्चा, त्यसले गर्दा रुगा लाग्ने समस्या छ भने चाहिँ चिसो नदिनु होला। केरा खुवाउँदाखेरि पनि विषादी हालेर पकाइएको केरा छ भने त्यस्तो खालको केरा नदिनु होला। तर पनि केरा, स्याउ भन्ने कुरा चाहिँ बिरामी हुँदाखेरि झन् त्यसले गर्दाखेरि प्राकृतिक रूपमा पाइने फल चाहिँ जुन प्राकृतिक रूपमा पाकेको हुन्छ त्यसले चाहिँ झन् धेरै इम्युनिटी दिन्छ र यसमा पाइने मल्टिभिटामिन, मल्टिमिनरलले गर्दाखेरि बच्चाको यो रोगसँग लड्ने क्षमतालाई झन् मजबुत बनाइराख्ने हुन्छ। र अर्को कुरा भनेको प्रोटिन, होइन? अब जस्तो माछा मासु र अन्डा खान नदिने होला भनेर भन्नुहुन्छ। यदि बच्चालाई पखाला लागेको छैन अथवा पाचन गर्न सक्छ उसले भनेदेखि चाहिँ यस्तो ज्वरो आइराखेको बेलामा, रुगाखोकी लागिराखेको बेलामा दिँदाखेरि त्यसले चाहिँ झन् बढी उसको इम्युनिटीलाई इन्हान्स गर्छ, भनेको चाहिँ झन् मजबुत बनाइराख्छ अनि ऊ रोगसँग लड्ने क्षमता पनि बढ्दै जान्छ। ताकि तपाईँहरूले चाहिँ यसरी रोक्दै जानुभयो भनेदेखि, सादा खानेकुराहरू मात्रै दिनुभयो भनेदेखि चाहिँ बच्चालाई त्यसरी झन् खाना नरुच्ने अनि रोगसँग लड्ने क्षमता पनि कमजोर हुँदै जाने हुनसक्छ, है त।